प्रदेश सभा सदस्य लोकनि सब छथि, तिनको
नेपाल कम्युनिस्ट पार्टी बनिसकेपछि यो पार्टीका दुईटै अध्यक्ष काठमाडौँ बाहेक अन्यत्र कहीँ गएर एउटै मञ्चबाट जनतालाई अपिल कहीँ गर्यो भने त्यो 2 नम्बर प्रदेश नै थियो र यो धनुषा जिल्ला नै थियो। केही महिना अगाडि मात्रै सिँचाइको व्यवस्था राम्रो हुने हो भने यो सुनको टुक्रा हो। 2 नम्बर प्रदेश एक्लैले सिँगै नेपाललाई पाल्न सक्छ, खुवाउन पियाउन सक्छ। सिँचाइको मात्रै सुविधा भयो भने हाम्रो यो नयाँ पार्टी र यो नयाँ सरकार, हामी सुनकोशी कमला डाइभर्सन मार्फत यो प्रदेशको सिँचाइमा र अहिले भर्खरै म केही मन्त्रीहरूसँग मेरो कुरा भएको थियो, खानेपानीको समस्या समाधानको निम्ति त्रियोगी नदीबाट यो 2 नम्बर प्रदेशभरिको खानेपानी समस्या समाधान गर्ने एउटा योजना अगाडि बढ्दैछ र सिँचाइको सुविधाको निम्ति त्यो योजना पनि अगाडि बढ्दैछ। जनकपुरदेखि सिमरासम्म सबभन्दा पहिला रेल दौडिँदैछ यही प्रदेशबाट र त्यो रेलले एउटा नयाँ आर्थिक क्रान्ति ल्याउनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। मलाई यो कुरा सम्झिँदा पनि खुसी र गर्वको महसुस हुन्छ। म आफै प्रधानमन्त्री भएको बेलामा फास्ट ट्र्याक काठमाडौँबाट निजगढसम्मको फास्ट ट्र्याक निर्माणको सन्दर्भमा मैले आफैले निजगढमा आएर शिलान्यास गरेँ र त्यो 4 वर्षभित्र पुरा हुन्छ भन्ने विश्वास यो सरकारले र हाम्रो पार्टीले लिएको छ र त्यसले पनि 2 नम्बर प्रदेशको विकासमा एउटा ऐतिहासिक भूमिका खेल्न सक्छ। र 2 नम्बर प्रदेश नै त्यस्तो पहिलो प्रदेश हुँदैछ जहाँ सबभन्दा पहिला निजगढमा नै अन्तर्राष्ट्रिय स्तरको हवाई अड्डा बन्दैछ र त्यो हवाई अड्डाले पनि 2 नम्बर प्रदेशको विकासमा एउटा क्रान्तिकारी भूमिका खेल्नेछ। मधेसी जनताको आत्मसम्मान र स्वाभिमानको निम्ति सबभन्दा धेरै लडाइँ लडेर र हजारौंको बलिदान गर्ने आन्दोलनको नेतृत्व गरेको नाताले म के मात्रै भन्न चाहन्छु भने हाम्रो मुख्यमन्त्रीजीकै पार्टीसँग हामीले केन्द्रमा कमरेड केपी ओली र म अनि उपेन्द्र यादवजीले संविधान संशोधन बारेमा एउटा सहमति पत्रमा हस्ताक्षर गरेका छौँ। उपयुक्त समयमा त्यो संविधान संशोधन गरेर मधेसी जनताको हक अधिकारको निम्ति अगाडि बढिनेछ, यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। जनताको आत्मसम्मान र उनीहरूको संस्कृति र पहिचानमाथि ठुलो विश्वासघात हुन्छ। त्यसकारण म मुख्यमन्त्रीजी मार्फत 2 नम्बर प्रदेशका सबै जनसमुदायसँग पनि अपिल गर्न चाहन्छु, राष्ट्रिय एकताले मात्रै मधेसी जनताको समृद्धि, विकास, सम्मान, पहिचान, अधिकार स्थापित हुन सक्छ। विखण्डन गरेर, विघटन गरेर मधेसी जनता र पहाडी जनता सबैलाई बर्बाद पार्ने काम साम्राज्यवादीहरू, प्रतिक्रियावादी डाँकाहरूको मात्रै हुन सक्छ, मधेसी जनताका मित्रहरूको हुन सक्दैन। यो कुरा हामी सबैले बुझ्न जरुरी छ। यो बुझ्न सकिएन भने हामी नराम्रोसँग धोकामा पर्ने खतरा छ। मैले यो भन्ने अधिकार राख्छु भन्ने मलाई विश्वास छ। जनताको जेन्युन अधिकारलाई स्थापित गर्नुपर्छ भन्ने कुरामा समझदारी भएको छ। म गर्वको साथ तपाईहरुलाई भन्न चाहन्छु। र यहाँ ऐनहरूका कुरा पनि आए, त्यसको मलाई व्याख्या गर्ने समय छैन। म के भन्न चाहन्छु भने यो सरकार र यो पार्टी एकता भएपछि नेपाल एउटा नयाँ युगतिर प्रवेश गरि नै सकेको छ। नयाँ युगतिर, स्थिरताको युगतिर, विकास र समृद्धिको युगतिर, पहिचान र अधिकारको युगतिर अगाडि बढी नै सकेको छ। म धेरै कुरा भन्दिनँ। हाम्रा प्रधानमन्त्रीको भारत भ्रमण, हाम्रो प्रधानमन्त्रीको चीन भ्रमण, भारतका प्रधानमन्त्रीको केही महिनाभित्रै 3 पटक भएको नेपाल भ्रमण र भर्खरै म आफै पनि भारत र चीनमा गरेको भ्रमणबाट मैले के देखेको छु भने नेपालको राष्ट्रिय एकता र स्वाधीनताको निम्ति, नेपाली जनताको एकता र विकासको पूर्वाधार निर्माणको निम्ति यी भ्रमणहरूले ऐतिहासिक भूमिका खेलेका छन्। एउटा पूर्वाधार निर्माण भएको छ, अब हामी त्यसलाई गति दिनु छ एक्सनमा। यस अर्थमा यो पार्टी एकताले एउटा तागत पैदा गरेको छ र हाम्रा छिमेकी मित्रहरूलाई पनि एउटा भरोसा दिलाएको छ, नेपाल अगाडि बढ्न सक्छ, नेपाल तपाईहरूसँग मित्रको हैसियतले डिल गर्न सक्छ भन्ने प्रमाणित भएको छ। हाम्रो संविधानको व्यवस्थाले पहिला संघीय प्रहरी ऐन बनाउने कुरा र त्यस अन्तर्गत प्रदेशले पनि आफ्नो अवस्था अनुसारका ऐन निर्माण गर्ने कुराको परिकल्पना गरेको छ। संघीय ऐन बनाउने कुरा मौलिक अधिकार सम्बन्धी ऐन र अन्य नबनाइ नहुने ऐनका कारणले केही ढिलो पक्कै भएको छ। तर केही ढिलो भयो भन्दैमा संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउने, समावेशी र समानुपातिक मान्यतालाई स्थापित गरेर अगाडि आउने नेतृत्वलाई उछिना पाछिन गर्ने गरी, बाटोमा दुर्घटना हुने गरी ओभरटेक गर्न खोज्नु गल्ती हुन्छ। म मुख्यमन्त्रीजीलाई भन्न चाहन्छु, तपाईँ ओभरटेक गर्न थाल्नुभयो भने दुर्घटनाको खतरा हुन्छ। दुर्घटना ननिम्त्याउँ। तपाईँको मागप्रति म गम्भीर छु, संवेदनशील छु। कर्मचारी चाहिएकै छ 2 नम्बर प्रदेशलाई र 2 नम्बरलाई मात्रै होइन, सातै प्रदेशलाई। एक थरी मानिसहरू यी प्रदेशहरू निकम्मा भइदिए हुन्थ्यो भन्ने चाहना राख्ने छन्, संघीयता असफल भइदिए हुन्थ्यो भनेर चाहना राख्ने मान्छेहरू छन्। हिजोका राजा महाराजा भन्नुहोस् या हिजो संघीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध उभिएका मान्छेहरू अहिले पनि असफल भइदिए खुसी हुनेवाला छन्। तर तपाईँ हामी जसले लडेर संघीय लोकतान्त्रिक गणतन्त्र स्थापित गरेका छौँ, हामी ती सबै ऐन बनाउने, सिंहदरबारको अधिकार, मैले भनेको हो, सबभन्दा पहिला सिंहदरबारको अधिकार गाउँ गाउँमा लगिन्छ भनेर अहिले पनि व्यवधान गर्न खोज्नेहरूलाई म चुनौती दिन चाहन्छु। हिजो उनीहरूले गणतन्त्र पनि आउँदैन, ल्याउन सकिँदैन भन्ने ठान्थे राजा महाराजाहरूले, आयो। संघीयता आउँदैन भन्ठान्थे, आयो। समावेशी समानुपातिक हुँदैन थियो भन्ठान्थे, भयो। हामीले भने जति अझै भएको छैन, हामी अगाडि बढ्छौँ, तर दुर्घटना हुने गरी अगाडि नबढौँ। आफूले पाइसकेको अधिकार गुम्ने गरी अगाडि बढियो भने त्यो बुद्धिमानी हुँदैन, त्यो मूर्खता मात्रै हुन्छ।